र म बदमताम श्री महाकालेश्वर बाबा चैतन्य पावन धामको अथवा शिव मन्दिरको सचिवको हैसियतमा यो विषयमा बोल्दैछु। र विशेष यो पुराण हामीहरूले लगाइ नै रहेका हौँ र हाम्रो समिति मार्फत अथवा हाम्रो पालोमा गत वर्ष हामीले महाशिव पुराण गऱ्यौँ अनि यसपालि फेरि त्यही पुराण नदोहोऱ्याएर यसपालि चाहिँ श्रीमद् भगवत पुराण महापुराण सुरु गरेका हौँ। यो सुरुवात 1 फरवरीदेखि 9 दिन 9 फरवरीसम्म हुनेछ। 10 फरवरीको दिन पूर्णिमा अथवा स्वास्थनी व्रत समाप्त हुन्छ, त्यो दिनसम्म नै भनौँ। र विशेष हामीले यो पुराण राख्नुको तात्पर्य चाहिँ आजको युवा पिँढीमा यो आध्यात्मिक क्षेत्रमा उहाँहरू संलग्न छैनन्, उहाँहरूलाई कसरी हामीले संलग्न गराउनु पर्ने हो, उहाँहरूको भविष्यमा कसरी निर्माण गर्नुपर्ने हो, अनि किताबी ज्ञानले मात्रै नभएर आध्यात्मिक ज्ञानमा पनि उहाँहरूलाई लाउने हाम्रो प्रचेष्टा हो। र अरू बुढाबुढीहरू त के भनौँ, उहाँहरूले सुन्दै सुन्दै नै आउनुभएको हो। हाम्रो तात्पर्य चाहिँ सुनाउनु तात्पर्य चाहिँ युवा पिँढीलाई, विशेष गरेर विद्यार्थीवर्गलाई हो। र यो मन्दिर स्थापित भएको त 1957 सालमा हो। आज यो मन्दिर सुरुवात भएको 63 वर्ष भयो। अनि आजको जुन चाहिँ कथावाचक अथवा भनौँ यो पुराणको वाचक छ जो पण्डित कैलाश प्रसाद निरौला अथवा भारद्वाज हुनुहुन्छ र आज अहिले चलिरहेकै छ। र यसरी नै हामीले वर्षैपछि यसलाई निरन्तरता दिने जमर्को कसेका छौँ र सबैबाट हामीलाई सहयोग हुँदै नै छ र अझै सहयोग पाउँछौँ होला भन्ने हामीलाई धेरै धेरै आशा छ, अपेक्षा छ। र यस पुराण कार्यमा हामीहरूले यो स्थानीय गुरुदेव खान्डुङमा अनि अरू अरू अवतारी लामाहरू र विशिष्ट व्यक्तिहरूलाई पनि निम्ताएका छौँ र उहाँहरू आउनुहुने नै छ होला भन्ने हामीलाई धेरै धेरै आशा राखेका छन्। अनि यस मन्दिरको अहिले वर्तमान अब महन्त भनौँ, अब साधु भनौँ, उहाँ हुन्छ श्री ब्रह्म चैतन्य महाराज, उहाँ स्थानीय नै हुनुहुन्छ। उहाँभन्दा पहिला पनि 3जना महात्माहरू थिए, उहाँहरू बितिसके। र प्रथम महात्मा पनि जसले यो मन्दिर स्थापना गर्नुभयो उहाँ पनि यस भेगका नै हुनुहुन्छ अथवा यही गाउँका सन्त महाराज उहाँ हुनुहुन्छ। 108 पुरी महानन्द, 108 श्री महानन्द पुरी महाराज हुनुहुन्छ र उहाँ पनि यही गाउँको वासी हुनुहुन्छ। र यसरी नै उहाँले हामीलाई आध्यात्मिक क्षेत्रमा अगाडि बढाएर लानुभएको छ। र हामीले जे जति ज्ञान प्राप्त गऱ्यौँ, आध्यात्मिक ज्ञान प्राप्त गऱ्यौँ, त्योभन्दा बढी अबको आउने भावी पिँढीले लिएर जाओस् भन्ने हाम्रो विचार छ। र यो हाम्रो मनोकामना पुरा गरिदियोस् भन्ने म श्री महाकालेश्वर बाबालाई प्रार्थना गर्छु, आन्तरिक प्रार्थना गर्छु। हामी सबै समितिबाट हजुरहरूलाई पनि धन्यवाद। अनि अरू अरू अवतारी लामाहरू र विशिष्ट व्यक्तिहरूलाई पनि निम्ताएका छौँ र उहाँहरू आउनुहुने नै छ होला भन्ने हामीलाई धेरै धेरै आशा राखेका छन्। अनि यस मन्दिरको अहिले वर्तमान अब महन्त भनौँ, अब साधु भनौँ, उहाँ हुन्छ श्री ब्रह्म चैतन्य महाराज, उहाँ स्थानीय नै हुनुहुन्छ। उहाँभन्दा पहिला पनि 3जना महात्माहरू थिए, उहाँहरू बितिसके। र प्रथम महात्मा पनि जसले यो मन्दिर स्थापना गर्नुभयो उहाँ पनि यस भेगका नै हुनुहुन्छ अथवा यही गाउँका सन्त महाराज उहाँ हुनुहुन्छ। 108 पुरी महानन्द, 108 श्री महानन्द पुरी महाराज हुनुहुन्छ र उहाँ पनि यही गाउँको वासी हुनुहुन्छ र यसरी नै उहाँले हामीलाई आध्यात्मिक क्षेत्रमा अगाडि बढाएर लानुभएको छ र हामीले जे जति ज्ञान प्राप्त गऱ्यौँ, आध्यात्मिक ज्ञान प्राप्त गऱ्यौँ, त्योभन्दा बढी अबको आउने भावी पिँढीले लिएर जाओस् भन्ने हाम्रो विचार छ र यो हाम्रो मनोकामना पुरा गरिदियोस् भन्ने म श्री महाकालेश्वर बाबालाई प्रार्थना गर्छु, आन्तरिक प्रार्थना गर्छु। हामी सबै समितिबाट हजुरहरूलाई पनि धन्यवाद।
यो पुराण स्वयं भगवान शङ्कर्षणले सनकादि आदिलाई ऋषिलाई सुनाउनु भएको थियो र उहाँहरूले पनि परम पवित्र सांख्य मुनिलाई सांख्य पराशरबाट यो आदि पुराण मैले सुने, त्यस पछाडि म हे विदुरजी तपाईँलाई सुनाउनेछु भन्नुहुन्छ। सृष्टिको आदिमा यो थियो पानीमा डुबेको थियो र पानीमा डुबेको कारणले गर्दा एउटै नारायण भगवान, जसलाई हामी नारायण भन्छौँ, र नारायण भगवान मात्रै शेष शय्यामा हुनुहुन्थ्यो। पृथ्वी नारायण रहनुभएको थियो। शक्तिमा आधारित लिएर योग निद्रामा आँखा चिम्दा गरेर चिम्लेर सुत्नु भएको थियो। उहाँले कल्प कल्पमा त्यसरी सृष्टि गरिरहनुहुन्थ्यो, तर त्यसरी नै कल्प कल्पमा सृष्टि गर्दा सबभन्दा पहिलाको सृष्टि चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो भने पानी थियो, नारा जलै जल थियो, पानी पानी संसार सत्यमा अडिएको थियो, पानी त्यहाँ रहेर भएको थियो, योग निद्रामा हुनुहुन्थ्यो। र काठमा लुकेको आगो जस्तै, काठभित्र जसरी आगो हुन्छ, यसरी 1000 दिव्य वर्षसम्म जलमा नै सुतेर भयो। 1000 दिव्य वर्ष बस्नुभयो र उहाँ जलमा दिव्य वर्षसम्म जलमा बसेपछि आफैले अराएको काल शक्तिले उहाँकै जीवको कर्म प्रवृत्ति प्राणीहरूलाई कर्ममा लगाउनु भन्ने उहाँलाई आफैलाई आफ ज्ञान भयो। सुतिरहेको एकदम निराकार स्वरूपमा सुतिरहेको बेलामा उहाँले चाहिँ त्यो विचार गर्नुभयो र उहाँलाई आफैले मनमा एउटा कल्पना प्रेरणा आयो, प्रेरणा शक्ति जागेर उहाँले आफ्नै प्रेरणाले चाहिँ अब सृष्टि गर्। श्री नारायणले नाभिबाट बाहिर निस्किन लाग्नुभयो। सृष्टि गर्नका निमित्त निस्किनुभयो। फेरि कर्म शक्तिद्वारा जगाउने कालद्वारा उहाँले प्रकाशित गर्नु थाल्नुभयो। अनि कमलमा स्वयं भगवान अन्तर्यामी स्वरूपले बसेपछि त्यसमा वेद मूर्ति ब्रह्माजीको।
जीवन दुई दिनको घाम छाया। रामको पनि माया, श्यामको पनि माया, रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, यो अधुरो जीवन दुई दिनको घाम छाया। राधे। ओ आउन हरि दया गरी, दोष भवसागरबाट उठाई, यो भवसागरबाट उठाई हामीलाई लैजाउन। रामको पनि माया, श्यामको पनि माया, यो अधुरो जीवन दुई दिनको घाम छाया, घाम छाया, यो अधुरो जीवन दुई दिनको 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 घाम छाया।
सियावर रामचंद्र भगवान को।